नमस्ते, आज म तपाईहरुको सामु अमेरिकाको एउटा यस्तो सहरको बारे जानकारी लिएर आएको छु जुन सहरमा एउटा पनि गाडीहरू छैनन्। हो, तपाईले सही सुन्नुभयो, यो सहरमा एउटा पनि गाडीहरू छैनन् किनकि यहाँको मुख्य सवारी साधन भनेको घोडागाडा हो। आउनुहोस् तपाई हामी सँगै मिलेर यो सहरको बारे छोटो जानकारी लियौँ। अमेरिका एक विशाल देश जहाँ ठूला ठूला सहरहरू र अनगिन्ती गाडीहरूको भिडभाडले सधैँ व्यस्तता र हलचलको दृश्य प्रस्तुत गर्छ। तर यस हलचल र कोलाहलको बीचमा एउटा यस्तो स्थान पनि छ जहाँ गाडीहरूको कुनै पनि अस्तित्व छैन। त्यो अद्वितीय स्थान हो मेकाना टापु। मेकाना टापु कुनै साधारण टापु होइन। यो यस्तो शान्ति र सादगीले भरिएको स्थान हो जहाँको वातावरणले तपाईलाई समयको प्रवाहको परिधिबाट बाहिर ल्याउँछ। कल्पना गर्नुहोस्, अमेरिकाको उन्मत्त गतिमा दौडिरहेको जीवनशैलीको बीचमा एक यस्तो सहर छ जहाँ कार, मोटरसाइकल वा कुनै पनि मोटरयुक्त सवारी साधन पाउन त परै जाओस्, यहाँ त यसको कल्पनासम्म पनि असम्भव लाग्छ। यहाँको मुख्य सवारी साधन भनेको घोडागाडा हो, जसले तपाईलाई पुराना युगहरूको रमाइलो अनुभव दिन्छ। तपाई पैदल हिँड्न सक्नुहुन्छ, साइक्लिङ गर्न सक्नुहुन्छ वा घोडागाडामा बसेर यस टापुको सुन्दरता र शान्तिको आनन्द लिन सक्नुहुन्छ। तर यस टापुमा गाडीको आवाज सुन्न असम्भव छ किनकि यहाँ गाडी चलाउन निषेध गरिएको छ। मेकाना टापु वास्तवमा एक अनौठो स्थान हो जहाँ जीवनको हतारो र गतिको महत्त्वभन्दा पनि शान्ति र सादगीको महत्त्व छ। अमेरिकाको विशाल सहरहरू र अनगिन्ती गाडीहरूको बीचमा यो टापु एक स्वर्गीय आश्रयस्थल हो जहाँ आधुनिकताको हलचलले कहिले प्रवेश पाउन सकेको छैन। यो केवल एक गन्तव्य मात्र होइन, यो एक यस्तो अनुभव पनि हो जसले तपाईलाई यथार्थभन्दा परको दुनियाँमा पुर्याउँछ। यो टापुमा कुनै पनि मोटरयुक्त सवारी साधन नहुनुको कारणले तपाईलाई यहाँ पैदल यात्रा गर्दा हरेक पाइलाको आनन्द लिन सक्नुहुन्छ। यस्तो लाग्छ यो टापु प्रकृतिले नै बनाएको एउटा यस्तो स्थान हो जहाँ आधुनिक युगले पहुँच पाउन सकेको छैन। मेकाना टापु अमेरिकाको मिसिगन राज्यमा रहेको एक सुन्दर र ऐतिहासिक टापु हो। यो टापु लेक हुरोनमा अवस्थित छ र यसको क्षेत्रफल करिब 3.8 वर्ग माइल छ। यहाँको प्राकृतिक सुन्दरता, शान्त वातावरण र इतिहासले यसलाई पर्यटकका लागि विशेष आकर्षणको केन्द्र बनाएको छ। मेकाना टापुको इतिहास 18औं शताब्दीबाट सुरु हुन्छ। यो टापुमा पहिलो पटक फ्रान्सेली व्यापारीहरू आउन थालेका थिए र त्यसपछि यो क्षेत्र ब्रिटिस उपनिवेश अन्तर्गत रह्यो। सन् 1780मा ब्रिटिसहरूले यहाँ एक किल्ला निर्माण गरे जसलाई अहिले फोर्ट मेकाना भनेर चिनिन्छ। यो किल्ला अहिले पर्यटकहरूका लागि मुख्य आकर्षणको केन्द्र हो जहाँबाट पुराना युद्धका अवशेषहरू र ऐतिहासिक सामग्रीहरू अवलोकन गर्न सकिन्छ। मेकाना टापुमा पुग्नका लागि सबैभन्दा सहज तरिका भनेको फेरी अथवा नाउ सेवा हो। फेरीबाट यात्रा गर्दा लेक हुरोनको सुन्दर दृश्यहरू र सुस्केरा पार्ने ताजा हावाको आनन्द लिन सकिन्छ। टापुमा हेलिकप्टर सेवाहरू पनि उपलब्ध छन् जसले तपाईलाई छोटो समयमा नै टापुमा पुर्याउँछ। मेकाना टापुको यात्रा एक अविस्मरणीय अनुभव हुनेछ। टापुको सुन्दरता, इतिहास र शान्त वातावरणले तपाईको मनलाई शान्ति र आनन्द प्रदान गर्नेछ।
तपाईँहरूको यात्रा अगाडि बढिरहेको छ। अब नेक्स्ट फेरिको।
लेक आइल्यान्डको यात्राका लागि हाम्रो फेरी यात्रा एक रोमाञ्चक अनुभव थियो। जब हामी फेरीमा चढ्यौँ, हामीले सुरुवातमा नै सुन्दर दृश्यहरूको आनन्द लिन थाल्यौँ। फेरीले बिस्तारै युरोन लेकको निलो पानीमाथि यात्रा गर्दा हामीले चारैतिर फैलिएका अनौठा दृश्यहरू हेर्न सक्यौँ। तालको शान्त पानीले हामीलाई शान्ति र सन्तोषको अनुभव दियो। जब म्याकिनेक आइल्यान्ड नजिकै आउँदै गयो, आइल्यान्डको सुन्दरता अझ स्पष्ट देखिन थाल्यो। हरियो जङ्गलले ढाकिएको जमिन, ऐतिहासिक भवनहरू र सफा सेता बालुवाका समुद्री किनारहरूले हामीलाई स्वागत गरे। जमिनको नजिक पुग्दा हामीले आइल्यान्डको प्राकृतिक सुन्दरता र इतिहासको झलक पायौँ।
यो फेरी यात्रा न केवल एक यातायातको साधन थियो, तर यो स्वयंमा एक यादगार अनुभव थियो। करिब 30 मिनेटको यात्रापछि हामी म्याकाना आइल्यान्ड आइपुगेका छौँ। आउनुहोस् यो टापुमा चलाइने घोडाहरूको बारेमा केही चर्चा गरौँ। म्याकाना टापुमा चलाइने घोडाहरूको उत्पत्ति प्राय संयुक्त राज्य अमेरिकाको मध्यपश्चिमी क्षेत्रका अमिस फार्महरूबाट हुन्छ, विशेष गरी ओहायो र इन्डियाना राज्यहरूबाट। अमिस समुदायको परम्परा अनुसार उनीहरू मोटर चालित सवारी साधनहरू प्रयोग गर्दैनन्, त्यसैले घोडा र गाडा उनीहरूको जीवनशैलीको अभिन्न हिस्सा हो। अमिस फार्महरूमा पालिएका घोडाहरूलाई विशेष गरी कामका लागि तयार पारिन्छ, जसले गर्दा तिनीहरू मेकाना टापुको यातायात प्रणालीको लागि निकै उपयुक्त मानिन्छन्। मेकाना टापुमा मोटर सवारी साधनहरू प्रतिबन्धित भएका कारण यहाँ घोडागाडा, बगी र अन्य घोडाचालित सवारी साधनहरू नै यातायातका मुख्य साधन हुन्। यी घोडाहरूलाई विशेष गरी टापुका पर्यटकहरूलाई घुमाउने, सामान ओसारपसार गर्ने र अन्य विभिन्न कामहरूमा प्रयोग गरिन्छ। गर्मी मौसममा धेरै पर्यटकहरूको आगमन हुन्छ, जसले गर्दा घोडाहरूको माग पनि बढ्छ। यस समयमा अमिस फार्महरूबाट सयौं घोडाहरूलाई टापुमा ल्याइन्छ र तिनीहरूको प्रयोग विभिन्न कामहरूमा गरिन्छ। यी घोडाहरूलाई टापुमा ल्याउन अघि तिनीहरूलाई लामो समयसम्म तालिम दिइन्छ ताकि तिनीहरू टापुको विशेष परिस्थितिमा काम गर्न सक्षम हुन सकुन्। जब जाडो महिना सुरु हुन्छ, टापुमा पर्यटकहरूको सङ्ख्या घट्छ र कामको आवश्यकता पनि कम हुन्छ। त्यसबेला यी घोडाहरूलाई उनीहरूको घर फार्ममा फिर्ता पठाइन्छ, जहाँ उनीहरूले आराम गर्छन् र अर्को गर्मी सिजनको लागि तयारी गर्छन्। यसरी मेकाना टापुमा चलाइने घोडाहरूको जीवनचक्र वर्षभरि टापु र अमिस फार्महरूको बीच आवत जावतमा आधारित हुन्छ। मेकाना टापुमा घोडाहरूले प्रतिदिन सामान्यतः 4 देखि 6 घण्टा मात्र काम गर्छन्। यी घोडाहरूको स्वास्थ्य र कल्याणको विशेष ख्याल राखिन्छ, त्यसैले तिनीहरूलाई लामो समयसम्म काम गर्न दिइँदैन। काम गरिसकेपछि घोडाहरूलाई आरामको लागि पर्याप्त समय दिइन्छ र तिनीहरूलाई राम्रोसँग खाना र पानीको व्यवस्था गरिन्छ। गर्मी मौसममा धेरै काम गर्नुपर्ने हुँदा घोडाहरूलाई पालै पालो काम लगाइन्छ ताकि तिनीहरूले नियमित रूपमा आराम गर्न सकुन्। आरामका लागि पर्याप्त समय दिनुका साथै तिनीहरूलाई सन्तुलित आहार र ताजा पानीको व्यवस्था गरिन्छ। घोडाहरूलाई घाँस, अल्फा अल्फा, अनाज, भिटामिन र खनिज सप्लिमेन्ट्स खुवाइन्छ, जसले गर्दा तिनीहरूको स्वास्थ्य र ऊर्जा कायम रहन्छ।
भर्खरै हामीले मेकाना आइल्यान्डमा चलाइने घोडाहरूको बारे चर्चा गर्यौं। अबको भिडियोमा मेकाना आइल्यान्डका प्रमुख आकर्षणहरूको बारेमा चर्चा गर्नेछौँ।
मेकाना टापुमा भ्रमण गर्नुपर्ने ठाउँहरूको सूची लामो छ।
Grand hotel, Ark Rock, Fort Mackinac र मेकाना आर्ट्स म्युजियम यहाँका प्रमुख आकर्षणहरू हुन्।
मेकाना टापुका आकर्षणहरूको सूचीमा रहेको पुग्नै पर्ने ठाउँ हो grand hotel. Grand hotel Mackinac टापु मिसिगनमा अवस्थित अमेरिकाको एक ऐतिहासिक र प्रतिष्ठित स्थल हो। यो होटल 1888 मा निर्माण भएको हो र त्यसबेलादेखि नै यसले आफ्नो अनौठो सुन्दरता, भव्यता र इतिहासको लागि प्रसिद्धि कमाएको छ। ग्रान्ड होटलको इतिहास महत्त्वपूर्ण छ किनकि यो होटल 19औं शताब्दीको अन्त्यतिर र 20औं शताब्दीको सुरुवाततिरका धनी र प्रतिष्ठित व्यक्तिहरूको लागि एक लोकप्रिय गन्तव्यस्थल थियो। यसको विशाल स्तम्भ र अचम्मको बाल्कनीले यसलाई एक अद्वितीय वास्तुकलाको नमुना बनाएको छ। यो होटलको बाल्कनी विश्वकै लामो बाल्कनी हो। होटलले आफ्नो परम्परागत शैली र आधुनिक सुविधाहरूको संयोजन गरेर आगन्तुकहरूलाई बेजोड अनुभव प्रदान गर्दछ। यस होटलले उच्च स्तरको विलासिता प्रदान गर्छ। आगन्तुकहरूलाई आकर्षित गर्ने अन्य सुविधाहरूमा संसारको सबैभन्दा लामो पोर्च, सुन्दर बगैँचा र टापुको दृश्यहरूको आनन्द लिन सकिने विभिन्न गतिविधिहरू समावेश छन्। ग्रान्ड होटलमा विभिन्न अमेरिकी राष्ट्रपतिहरूले भ्रमण गरेका छन्, जसमा Harry S Truman, Gerald Ford, George H.W. Bush र बिल क्लिन्टन लगायतका नामहरू छन्। यी राष्ट्रपतिहरूको भ्रमणले होटलको प्रतिष्ठा र ऐतिहासिक महत्त्वलाई अझै बढाएको छ। यस होटलमा धेरै चलचित्रहरू पनि सुटिङ भएका छन्, जसमा समवेयर इन टाइम विशेष रूपमा उल्लेखनीय छ। यो चलचित्रले ग्रान्ड होटलको सुन्दरतालाई संसारभर चिनाउने काम गरेको छ।
समग्रमा ग्रान्ड होटल केवल एक आवास मात्र नभई इतिहास, संस्कार र विलासिताको अद्वितीय संयोजन हो, जसले यसलाई अमेरिकाको एक महत्त्वपूर्ण पर्यटन स्थल बनाएको छ। अब कुरा गरौँ आर्क रकको, जुन मेकाना आइल्यान्डको आकर्षणहरूमध्ये सबैभन्दा अद्भुत आकर्षण हो। आर्क रक मेकाना टापु मिसिगनमा अवस्थित एक अचम्मको प्राकृतिक चट्टानको संरचना हो, जसले यो क्षेत्रको भूगोललाई विशेष महत्त्व प्रदान गर्छ। आर्क रकले आफ्नो अनौठो आकृति र सुन्दरताका कारण पर्यटकहरूलाई आकर्षित गर्छ। यो स्थानमा पैदल यात्रा गरेर, साइकल चलाएर वा घोडागाडीमा चढेर जान सकिन्छ र यहाँ पुग्ने यात्राले पनि पर्यटकहरूलाई आनन्द दिन्छ।
यहाँको कति धेरै स्टेयर्स रहेछन्। ओके ओके, अमेरिकाहरूले धेरै स्टेयर्स साह्रै। अहिले भर्खर 207 स्टेप चढेर आयौँ। हुन त त्यो नम्बर त्यति धेरै त होइन, तर अलिक गलेको हुनाले गर्दा धेरै नै अलिक गाह्रो पऱ्यो जस्तो भयो। Oh my goodness, look at the view.
Arc लगभग 146 फिट अथवा 44.5 मिटर अग्लो छ र यसको माथिल्लो भागबाट लेक हुरोनको सुन्दर दृश्य देख्न सकिन्छ। यो चट्टान करिब 30 फिट अथवा 9.1 मिटर चौडाइको छ र यसको अद्वितीय आकारले यसलाई मेकाना टापुको सबैभन्दा धेरै फोटो खिच्ने स्थानहरूमध्ये एक बनाएको छ। आर्क रकले यसको बनावट र आकारको कारणले विशेष महत्त्व राख्छ। यो चुनको ढुङ्गाबाट बनेको छ, जसलाई समयको लामो अवधिमा प्राकृतिक प्रभावले आकार दिएको हो। हजारौं वर्षसम्मको हावा, पानी र हिमालको प्रभावले गर्दा यो अचम्मको आर्कको निर्माण भएको हो। यसको विशालता र स्थायित्वले यो स्थानलाई एक प्राकृतिक चमत्कारको रूपमा चिनाउँछ। आर्क रकको वरिपरि रहेको क्षेत्र शान्तिपूर्ण र प्राकृतिक छ, जसले पर्यटकहरूलाई यसको प्राकृतिक सुन्दरताको प्रशंसा गर्न र टापुको अन्य भागहरूमा पनि घुम्न प्रेरित गर्छ। यदि तपाईँ मेकाना टापु मिसिगनको यात्रा गर्ने निर्णय गर्दै हुनुहुन्छ भने मेकाना म्युजियम अफ आर्ट जस्ता ऐतिहासिक स्थलहरूको भ्रमणलाई आफ्नो योजनामा समावेश गर्न नबिर्सिनुहोला। यो म्युजियमले केवल टापुको कलात्मक इतिहासलाई उजागर गर्नु मात्र होइन, यसले तपाईलाई यस क्षेत्रका सांस्कृतिक र कलात्मक पक्षहरूको गहिरो ज्ञान प्रदान गर्नेछ। यहाँ प्रदर्शन गरिएका कलाकृतिहरूले तपाईलाई मेकाना टापुको विविध संस्कृति र जीवनशैलीबारे बुझ्न मद्दत गर्नेछ। मेकाना म्युजियम अफ आर्ट्सले क्षेत्रीय कलाकारहरूको रचना, पुराना फोटोग्राफहरू र टापुको समृद्ध इतिहासलाई कलाको माध्यमबाट प्रस्तुत गर्छ। यो म्युजियममा तपाईले ऐतिहासिक चित्रकलादेखि आधुनिक कलाकृतिहरूसम्मको अद्वितीय सङ्ग्रह हेर्न सक्नुहुन्छ। यो स्थानले मेकाना टापुको सुन्दरता मात्र होइन, यहाँको संस्कृति सम्पदालाई पनि मनन गर्न प्रेरित गर्नेछ। आर्क रक, ग्रान्ड होटल र सङ्ग्रहालय जस्ता प्रसिद्ध ठाउँहरूको भ्रमण गर्नु भनेको मेकाना टापुको सांस्कृतिक र ऐतिहासिक धरोहरको अनुभव गर्नु हो। तर तपाईको यात्रा त्यहीँ मात्र सीमित हुनु हुँदैन। यहाँको सुन्दर तालको निलो पानीमा पौडी खेल्नु एक अद्भुत अनुभव हुनेछ। पानीको सफा र शीतल स्पर्शले तपाईलाई गर्मी महिनामा बेजोड अनुभव गराउँछ। पौडी खेलिसकेपछि टापुको सफा र शान्त किनारमा बसेर आराम गर्नु एक स्वर्गीय अनुभव हुनेछ। बालुवामा बसेर अथाह तालको दृश्य निहाल्दै तपाईले आफ्नो दिनलाई शान्त र सन्तुलित बनाउन सक्नुहुन्छ। यहाँको प्राकृतिक वातावरणले तपाईलाई शारीरिक र मानसिक रूपमा शान्त बनाउँछ, जसले तपाईको यात्रा अझ विशेष बनाउँछ। यो टापुको प्राकृतिक वातावरणमा समय बिताउनु भनेको दैनिक जीवनको तनावबाट टाढा रहेर आफैलाई पुनः ऊर्जावान बनाउनु हो। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई आशा छ तपाईले आज संयुक्त राज्य अमेरिकामा रहेको एउटा अनौठो सहरबारे केही सिक्नुभयो। यदि तपाईँ भविष्यमा मिसिगन जाने योजना बनाउँदै हुनुहुन्छ भने मेकाना टापुको भ्रमण गर्न नबिर्सिनुहोला। तपाईलाई यो जानकारी उपयोगी र रोचक लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।